डियर स्टुडेन्ट, यो म्याथमेटिक्सको च्याप्टर 3 पुगिसकिसक्यो हामी। तिमीहरूलाई सबैलाई थाहा होला कि हामीले म्याथमेटिक्सको च्याप्टर 1 र च्याप्टर 2 हामीले अलरेडी कभर गरिसक्यो। आजदेखि हामीले च्याप्टर 3 पढ्छ, प्लेइङ विथ नम्बर्स। यो च्याप्टरमा हामीले के के पढ्छ भने फर्स्टमा हामीले फ्याक्टर पढ्छ, multiples, prime and composite number, highest common factor, lowest common multiple. So आजको क्लासमा तिमीहरूलाई म फ्याक्टर मात्रै पढाउँछु, किनभने एकै दिनमा फ्याक्टर पनि पढायो, मल्टिपल्स पनि पढायो भने तिमीहरूलाई साह्रो पर्छ, बुझ्दैनौ भनेर मैले सिर्फ फ्याक्टर मात्रै पढाउँदैछु। ओके, सो आजको क्लासमा तिमीहरूले फ्याक्टर भनेको के हो, फ्याक्टर कसरी फाइन्ड गर्नुपर्ने हो भनेर तिमीहरूले बुझेन भने चाहिँ तिमीहरूले हाइएस्ट कमन फ्याक्टर कसरी निकाल्नुपर्छ त्यो तिमीहरूले बुझेनौ। सो फर्स्टमा तिमीहरूले फ्याक्टर भनेको के हो त्यो सबै तिमीहरूले यो भिडियो लेक्चरमा तिमीहरूले बुझिहाल्नुपर्छ। यहाँ हेर, factor. A factor of a number divides that number exactly भनेको के हो भन्दाखेरि चाहिँ एउटा कुनै पनि नम्बरको फ्याक्टरले चाहिँ के गर्छ, त्यो नम्बरलाई चाहिँ एक्ज्याक्टली डिभाइड गर्दाखेरि चाहिँ जानुपर्छ। त्यसैले गर्दा तिमीहरूलाई यहाँ हेर, find the factors of 4। मैले एउटा सिम्पल इक्जाम्पल लिएर यहाँ लेखिरहेको छु। 4को हामीले के गर्नुपर्छ, फ्याक्टर फाइन्ड गर्नुपर्छ। सो कसरी फाइन्ड गर्दो रहेछ 4को फ्याक्टर भन्दा यहाँ हेर, 1ले के गर्दैछ, 4लाई डिभाइड गर्दैछ। ओके, सो डिभाइड गर्दा रिमाइन्डर के पायो हामीले यहाँ, 0। सो अगेन 2ले गर्दैछ। ओके, 2 2 जा 4, रिमाइन्डर के पायो अगेन यहाँ हामीले 0। सो 4ले गर्दैछ, हेर यहाँ 4 1 जा 4, अगेन हामीले के पायो यहाँ रिमाइन्डर 0। सो यहाँ के भन्दैछ, नम्बर एक्ज्याक्टली जानु पर्यो नि त हो, त्यसैले यहाँ एक्ज्याक्टली के हुँदैछ, जाँदै पनि छ। अनि यहाँ हेर, 4 is equal to 1 into 4, दुईवटा नम्बर मल्टिप्लाई गर्दा चाहिँ हामीले के पाउँदैछ, 4 पाउँदैछ। Okay, so 4 is equal to 2 into 2, दुईवटा नम्बर 2 इन्टु 2 गर्दा हामीले अगेन यहाँ के हुँदैछ, 4 पाउँदैछ। सो प्रडक्ट 4 पाउनुको लागि कुन कुन नम्बर यहाँ मल्टिप्लाई गर्दैछ, 4 into 1 equal to 4। Okay, यहाँ again. So the numbers 1, 2 and 4 are exact divisor of 4. हो कि होइन? एक्ज्याक्ट डिभाइजर हो कि होइन? यो कहाँबाट लेख्यो भन्दाखेरि चाहिँ 1, 2 एन्ड 4 कहाँबाट लेखेको हो भन्दाखेरि यहाँबाट 1 लेखेको, 2 लेख्यो, यहाँबाट 4 लेखेको। यो चाहिँ के हो, एक्ज्याक्ट डिभाइजर अफ 4 को। यसलाई नै के भन्छ हामीले, factor of 4। Okay, so 1, 2, 4 यो चाहिँ के हो हाम्रो फ्याक्टर्स हो 4 को। सो यहाँनिर 2 डबल रिपिट हुँदैछ, no need to write double. तिमीहरूले 2 दुई खेप आउँदैछ भने दुई खेप 2 लेख्नु पर्दैन, किनभने एक खेप 2 लेखिसकेपछि घरिघरि 2 लेख्नुको के मतलब पनि हुँदैन। Okay, these numbers are called factor of 4. यो नम्बरहरूलाई के भन्छ, फ्याक्टर्स अफ 4 भन्छ, बुझ्यो? Next, find the factors of 36. अघि त मैले के गरेँ तिमीहरूलाई, 4 को सानो नम्बर थियो, हामीले सजिलैसँगले यसको फ्याक्टर फाइन्ड गर्नु सक्यो। अब हामीले के गर्दैछ, फ्याक्टर फाइन्ड गर्दैछ 36 को। ओके, सो 36 को फ्याक्टर फाइन्ड गर्नुको लागि तिमीहरूले चेक गर्नु पर्यो कुन कुन दुईवटा नम्बर चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो प्रडक्ट चाहिँ 4 आउँछ भनेर, बुझ्यो होइन? प्रडक्ट चाहिँ हाम्रो 4 आउनु पर्यो कुनै पनि दुईवटा नम्बर चाहिँ मल्टिप्लाई गरेर। सो कुन कुन नम्बर दुईवटा मल्टिप्लाई गर्दा चाहिँ 36 आउँछ भने यहाँ हेर, 36 आउनुको लागि 2 इन्टु 18 जा 36। सो कतिजनालाई 36 को टेबल थाहा हुँदैन। सो त्यतिखेर चाहिँ तिमीहरूले के गर्नुपर्छ, कसरी फाइन्ड गर्नुपर्छ भने तिमीहरूले यसरी गर्दा पनि हुन्छ, 18 इन्टु 2। सो दुईवटा नम्बर 18 र 2 मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो प्रडक्ट चाहिँ के आउँदैछ, 36 आउँदैछ। यसरी पनि तिमीहरूले मल्टिप्लाई गरेर तिमीहरूले फ्याक्टर फाइन्ड गर्नु सक्छौ। ओके, सो 3 इन्टु 12, 3 र 12 इन्टु गर्दा पनि के हुन्छ हाम्रो प्रडक्ट 36। 4 into 9 36, 6 into 6 36। Okay, So the factors are 1, 2, 3, 4, 6, 9, 12, 18 and 36. अघि मैले भनिहाल्यो, यो नम्बरहरू चाहिँ कहाँबाट लेखेको हो भन्दाखेरि चाहिँ यहाँबाट लेखेको, बुझ्यो? सो यहाँ हेर, फर्स्टमा 1 लेखेछ, 1 यहाँ छ, 2 लेखेछ, 2 छ, 3 छ, 4 छ, 6 छ, ओके। अनि के छ? 9 छ, यहाँबाट 9 लेख्यो, 12 छ, 18 हेर, 18 यहाँ छ, अन्त 36 छ, यहाँ हेर 36 पनि छ, बुझ्दै होला। सो यो नम्बरहरूलाई चाहिँ के भन्छ? Factors, factor of 36. So factor of 36 find गर भन्दाखेरि तिमीहरूले यस्तो तरिकाले फाइन्ड गर्नु पर्यो। अन्त यो नम्बरहरू देख्दै होला मुनि के, 1, 2, 3, 4, 6, 9, 12, 18, 36। यो के हो? यो सबै चाहिँ फ्याक्टर अफ 36 हो। नेक्स्ट, रिमेम्बर। अब मैले यो रिमेम्बरमा एक दुईवटा पोइन्ट लेखेको छु, जुन चाहिँ तिमीहरूलाई थाहा भयो, थाहा गर्यो भने चाहिँ, तिमीहरूलाई याद भएछ भने चाहिँ तिमीहरूले इजी वेमा तिमीहरूले फ्याक्टर फाइन्ड गर्नु सक्छौ। ओके, सो फर्स्टमा के छ? Every number has 1 as a factor. सबै नम्बरको 1 चाहिँ फ्याक्टर हुन्छै हुन्छ। Let's take one example. जस्तै तिमीहरूले एउटा इक्जाम्पल लियो अरे, 5। 5को फ्याक्टर फाइन्ड गर भन्दा के हुन्छ? 1, 5। यो चाहिँ 5को फ्याक्टर हो। ओके, सो यहाँ हेर, 1 चाहिँ के भएको छ? कुनै पनि नम्बरको फ्याक्टर निकाल्दाखेरि 1 चाहिँ के हुन्छ? फ्याक्टर हो नि हुन्छै हुन्छ। ओके, यो भनेको। Next, every number is a factor of itself. कुनै पनि नम्बरको जब तिमीहरूले, let's take one example, कुनै पनि नम्बरको तिमीहरूले फ्याक्टर लिँदाखेरि के हुन्छ भने चाहिँ, कुनै पनि नम्बरको फ्याक्टर निकाल्दाखेरि चाहिँ the number itself चाहिँ फ्याक्टर हुन्छै हुन्छ। हो कि होइन? यो 5 यहाँ माथि पनि छ, यहाँ मुनि पनि आयो, फ्याक्टर भयो कि भएन? कुनै पनि नम्बरको तिमीहरूले जब फ्याक्टर निकाल्छौ, त्यो नम्बर पनि फ्याक्टर हुन्छै हुन्छ। त्यो भनेको every number except 1 has at least two factor, 1 and the number itself भनेको चाहिँ के हो भन्दाखेरि एटलिस्ट टु फ्याक्टर, कुनै पनि नम्बरको जब तिमीहरूले फ्याक्टर निकाल्छौ नि, त्यतिखेर दुईटा नम्बर चाहिँ हुन्छै हुन्छ फ्याक्टरको, फ्याक्टर निकाल्दाखेरि, ओके। नम्बरको दुईटा फ्याक्टर चाहिँ हुन्छै हुन्छ, एक्सेप्ट 1, 1लाई छोडेर। अघि मैले तिमीहरूलाई 5को के देखाएँ यहाँ? 5को 1, 5 फ्याक्टर हो कि होइन? दुईटा भयो कि भएन? कुनै पनि नम्बरको फ्याक्टर फाइन्ड गर्दाखेरि दुईटा चाहिँ फ्याक्टर हुन्छै हुन्छ, ओके, एनी नम्बर। त्यहाँदेखि every factor of a number is always equal to or less than the number. के भनेको भन्दा चाहिँ कुनै पनि तिमीहरूले नम्बरको जब फ्याक्टर फाइन्ड गर्छौ नि, मैले यहाँ इक्जाम्पल लिइरहेछ 4को, अघि हामीले फ्याक्टर फाइन्ड गरेको कि गरेन? गरेको छौँ। फर्स्टमै हामीले 4को फ्याक्टर फाइन्ड गऱ्यौँ नि, त्यतिखेर 1, 2, 4 चाहिँ के हो? Factors of 4. सो यो नम्बरभन्दा ठुलो कुनै छ नम्बर यहाँनिर फ्याक्टरमा? छैन नि। यही भनेको, ओके। कुनै पनि नम्बरको जब तिमीहरूले फ्याक्टर फाइन्ड गर्छौ नि, त्यो नम्बर भन्दा चाहिँ फ्याक्टरमा ठुलो नम्बर कुनै पनि आउँदैन। त्यो बराबरको चाहिँ आउनु सक्छ, त्योभन्दा ठुलो चाहिँ कहिले पनि हुनु सक्दैन। ओके, सबैजनाले बुझ्यो होला। सो यो एसाइनमेन्ट क्वेसन्स हो, एक्सर्साइज 3.1 पुगिसक्यो हामी। सो तिमीहरूले चाहिँ यो के गर्नुपर्ने, आफ्नो कपीमा यसको फ्याक्टर फाइन्ड गर्नु, अल the factors, okay. यसको न कि 68 इन 1 इन्टु 68 गरेर दुईवटा मात्रै फ्याक्टर फाइन्ड गर्नु होइन नि, फेरि तिमीहरूले चाहिँ डल्लै फ्याक्टर फाइन्ड गर्नु पर्यो। जतिवटा फ्याक्टर पाउँछ त्यो डल्लै लेखेर चाहिँ मलाई, लेखेर चाहिँ तिमीहरूले कपीमा राखेर मलाई वाट्सएपमा सेन्ड गर्नु पर्यो, okay. Thanks for the class.